हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फेरि लिमिट एन्ड कन्टिन्युटीको कन्टिन्युअस भिडियो चाहिँ लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी नेक्स्ट क्वेसन एक्सपोनेन्शियल फंक्सन रिलेटेडै क्वेसन चाहिँ हामी के गर्छौँ भने तपाईहरु समक्ष चाहिँ सल्भ गरेर हैन सल्भ चाहिँ गर्छौँ। सो लुक एट here, यस्तो क्वेसनलाई कसरी गर्ने हैन, जहाँ कि यदि सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो कि यहाँ limit x tends to 0 छ। त x tends to 0 छ भने यहाँ सबभन्दा पहिला हामी के गरौँ, x को ठाउँमा 0 राखेर यदि तपाईँ हेर्नुहुन्छ भने तपाईँ के पाउनुहुन्छ, e to the power के हुन्छ तपाईको 2 into 0 minus 1 by के हुन्छ 0 into 2 to the power 0 plus कति हुन्छ तपाईको 1। So e to the power 2 into 0 0 भयो र e to the power 0 भनेको तपाईको 1 भयो, त 1 माइनस 1 तल 0, आखिरमा आउने भनेको कति आयो तपाईको 0 बाई 0 नै आउने भयो। सो यो क्वेसनमा पनि तपाईले के पाउनुभयो, 0 बाई 0 नै आयो। अब यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने हामी त हैन, यस्तो क्वेसनलाई सल्भ गर्नलाई हामीले के गर्नु पर्यो भने तपाईलाई यसको रिलेटेड एउटा स्ट्यान्डर्ड फर्मुला चाहिँ याद हुनै पर्यो। Limit x tends to 0 e to the power x minus के हुन्छ 1 बाई x, जहाँ मैले योभन्दा पहिलाको भिडियोमा पनि पढाएको थिएँ र अहिले पनि पढाउँछु कि e को पावर जति छ त्यत्तिकै लिमिटमा पनि हुनु पर्यो र त्यत्तिकै त्यसको कहाँ हुनु पर्यो भने डिनोमिनेटरमा पनि हुनु पर्यो, सबै ठाउँमा हुनु पर्यो। जसकारण चाहिँ के गर्छौँ भने हामी यो रुल्स एन्ड रेगुलेसन फलो गरेर हामी क्वेसन चाहिँ सल्भ गर्छौँ। सो लुक एट here, अब क्वेसन तपाईको के छ हैन, क्वेसन यदि हेर्नुहुन्छ भने हैन लिमिट कति छ तपाईको, limit x tends to 0 e to the power कति छ तपाईको 2x minus 1 by के हुन्छ भने x into 2 to the power कति छ x plus कति छ तपाईको 1 है। त अब यसलाई गर्ने त गर्ने कसरी है, कसरी सल्भ गर्ने त सबभन्दा पहिला त हाम्रो कन्फ्युजन के छ कि तलको हैन माथिको त ठिकै फर्मेट छ, यहाँ 2x छ भने हामी यहाँ 2x मिलाउन सक्छौँ हैन। जस्तो कि e को पावरमा x छ भने यहाँ लिमिटको तल पनि x मिलाउन सकिन्छ, हामी सक्छौँ। तर मुख्य मुद्दा के छ भने तल के कसो हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो। त सबभन्दा पहिला हामी यो एक्सपोनेन्शियल टर्म्सलाई के गर्छौँ भने ब्रेक गर्छौँ। लिमिट तपाईको x tends to के हुन्छ तपाईको 0 e to the power 2x minus कति हुन्छ तपाईको 1 अनि x into अब हेर्नुस् 2 to the power के हुन्छ तपाईको x plus 1 छ। त पावर कति बेला एड हुन्छ हैन, हामी पढेका छौँ x to the power m into x to the power n भयो भने x to the power के हुन्छ भने m plus n। यदि पावर एड भएको छ भने उनीहरूको सेपरेट सेपरेट पावर दिएर बिचमा के हुन्छ भने मल्टिप्लिकेसन चाहिँ हुन्छ। त्यही भएर हामी यहाँ के गर्छौँ भने 2 to the power x into के भयो तपाईको 2 to the power 1 है, अनि के हुन्छ भने मल्टिप्लाई भएपछि पावर चाहिँ जोडिन्छ, त्यही भएर जोडिएर x plus 1 चाहिँ त्यहाँ भएको रहेछ। अब चाहिँ हामी के गर्छौँ लिमिट है x tends to 0 e to the power 2x minus 1 by x into 2 to the power x अनि इन्टु के रहेछ तपाईको 2। सो लिमिट अब के त आयो तपाईको x tends to 0 e to the power 2x minus 1। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईको 2x रहेछ, यहाँ पनि 2 into x तपाई के गर्न सक्नुहुन्छ 2x into 2 to the power x रहेछ। अब हेर्नुहोस्, अब ध्यान दिनुपर्ने चिज के छ कि यहाँ हामीले लगभग हैन यदि मिलाउन खोज्नुभयो भने एकछिन हामी यसलाई इरेज गरेर हैन मिलाउन यदि हामी खोज्यौँ भने हेर्नुहोस् 2 into x मिलेर 2x लेख्यौँ र 2 to the power जुन x छ त्यो जुन छ नि त्यसलाई हामी कहाँ लेख्न सक्छौँ रे, डिनोमिनेटरमा लेख्न मिल्छ है। त अब के बाँकी बच्यो तपाईको, यति बाँकी बच्यो हैन। स्ट्यान्डर्ड फर्मुला अनुसार e को पावर जति छ त्यतिकै तपाईको तल पनि मिल्यो, बस अब लिमिट मिलाउन बाँकी छ। त लिमिट मिलाउनलाई त हैन लिमिट मिलाउने त हाम्रो हैन एक सेकेन्डको खेल हो। कसरी त यहाँ हामी के लेखिदिन्छौँ, if x यदि टेन्ड्स टु 0 छ भने 2x पनि के हुन्छ तपाईको 0 नै हुन्छ। x यदि 0 छ भने 2x पनि कति हुन्छ तपाईको, 2x पनि के हुन्छ 0 नै हुन्छ है। सो यहाँ के गरौँ हामी लिमिट लेखिदिनुस् हैन, 2x tends to 0 दिइदिनुस्। ओहो यो चाहिँ नहुनु पर्ने, ल है 2x tends to 0 गरिदिनुस्। अनि त्यसपछि तपाईको कति भयो, ल e to the power two x minus चाहिँ कति हुन्छ तपाईँको वान बाई टु एक्स भयो। अनि यो टर्म्स त यतिकै त बस्दैन, यहाँ पनि तपाईँको एक्स छ, र जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ लिमिट एक्स छ, त लिमिट पनि लगाउनु पर्यो। त हामी यो टर्म्समा के गर्छौँ भने तपाईँको limit x tends to zero लगाइदिन्छौँ, one by two to the power के हुन्छ तपाईँको एक्स। सो that अब हेर्नुहोस् यसलाई 1 गर्न मिल्छ कि मिल्दैन, किनभने यहाँ जति पावर छ त्यत्तिकै लिमिटमा पनि आयो, त्यत्तिकै तपाईँको तल पनि आयो, सबै स्ट्यान्डर्ड फर्मेट छ र माइनस वान पनि छ। त यो भनेको तपाईँको कति आयो वान इन्टु एक्सको ठाउँमा जेरो राखिदिनुहोस्, त वान बाई के हुन्छ टू टु the power एक्सको ठाउँमा जेरो राखिदिनुहोस्, वान इन्टु वान बाई के हुन्छ भने two to the power zero भनेको वान। अब हेर्नुहोस् वान आन्सर आयो तपाईँको कति आयो आन्सर, हाम्रो आन्सर चाहिँ कति आयो वान चाहिँ आन्सर आयो। So this is the solution of this question, ठिक छ। ल।